दर्शकवृन्द नमस्कार। यतिखेर हामी पाँचथरको मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा छौँ। यहाँ भर्खरै मात्रै यहीँ गत शनिबार मात्रै यहाँ नेपालकै लामो बेली ब्रिज जोड्ने पुल जोड्ने क्रममा चाहिँ भाँचिएको थियो। भाँचिँदाखेरि 3 जना मजदुरको ज्यान गएको छ भने 3 जना उपचारको लागि बिराटनगरको नोबेल अस्पतालमा उपचार भइरहेको छ। यो हेवा खोलामा विगत 2080 सालदेखि निरन्तर बाढी आइरहेको छ बर्खायाममा र 2080 सालको बाढीले यहाँ जुन यहाँ पारी देखिएको छ यो ठाउँमा पक्की मोटरेबल पुल थियो। मोटरेबल भत्काए पछाडि अस्थायी डाइभर्सन मार्फत पनि यातायात जे हिउँदो कटायो अस्थायी डाइभर्सन मार्फत। त्यस पछाडि भनेको फेरि बेली ब्रिज यही ठाउँमा लगाइएको थियो। यहाँ देख्न सक्नुहुनेछ हेवा खोला पुल लम्बाइ 4880 मिटर, जम्मा 25 टनको यो पुल क्षमताको पुल थियो। त्यो पनि 2081 साल जुन असोजको 9 गतेदेखि 12 गतेसम्मको अविरल वर्षाको कारण बेली ब्रिज पनि लग्यो। लगे पछाडि अस्थायी डाइभर्सन मार्फत होम पाइप राखेर यातायात सञ्चालन गरिरहेको अझै पनि अवस्था छ। र अब बर्खा लागे सँगसँगै यहाँ नेपालकै लामो बेली ब्रिज जुन चाहिँ 70 मिटरको लम्बाइको बेली ब्रिज यहाँ निर्माण भइरहेको थियो र एकदम दक्ष प्राविधिक मार्फतै यो बेली ब्रिज जडानको काम भइरहेको थियो। तर 81 केही शुक्रबार ए शनिबार यो भाँचियो, दुःखद घटना हो। र भाँचिँदाखेरि 3 जनाको ज्यान गइसकेको छ भने 3 जना उपचार भइरहेको छ। यो ताप्लेजुङ जिल्लाको सिङ्गै जिल्ला जाने जुन मेची राजमार्ग यहाँ यतिखेर अब बर्खामा बाटो पुल नबन्ला कि भनेर ठुलो चिन्तामा रहेको छ। र पाँचथरको पनि केही स्थानीय तहहरूमा जान आउनको लागि सदरमुकामसँग जोडिनको लागि यो हेवा खोला अन्तर्गत यो पुल प्रयोग गरेर जाने आउने कार्य भइरहेको थियो। तर यसपटक भने यहाँ पुल नबन्ला कि भनेर ठुलो चिन्तामा रहेको छ। ताप्लेजुङ पाँचथरको विभिन्न ठाउँहरूमा खाद्यान्न सामग्री, स्वास्थ्य बिरामी हुँदाखेरि जान आउनको लागि यो एउटै मात्र जोड्ने यो हेवा खोलाको पुल यो पनि भाँचिएको छ। एकदम दुःखद घटना भएको छ।